यसो त्यो माग्न आएर तिनी फुपाजूले जाति जोड गरेको गर्नलाई माग्न आयो क्या मलाई।
ए तपाईँको बिहा गर्ने बेलामा? ए तपाईँको फुपाजु चाहिँ धुर्कोटबाट?
फुपाजू, मेरा फुपाजू फुजैका श्रीमान।
हजुर
अन्त माग्न आयो त अब त्यो जेठानलाई अब लाटा हुनुहुन्थ्यो गरेर बुवा पनि साथी सोझा आमा उस्तै। अन्त त्यो त मारिमिची पारेर अब बिहा गर्न त नबोल्ने जस्तो जस्तो बोली पाएको मैले माथितिर बसेर।
हजुर।
त्यहाँबाट अन्त मुख छोडेँ क्या र मुख छोडेपछि त अब मुखमा अन्त छोरी मलाई दिनु नि हो त, बुवा आमाले मलाई दिनु नि हो, मलाई त्यस्ता बुढालाई दिनु नि हो। लौ त आज बिहा गर्नुहोस्, अब त्यही भनेर बुहारी पनि ल्याउनु होला कजाउनु होला। मैले मेरो मुख पनि बुवा आमाले देख्नुहुन्न, म त बुढा भएर पनि जाँदै जान्न ल भने।
ए त्यही भन्नु हो।
म त बुढा भएर पनि जान्न, म बुवा आमाले पनि अब छोरीको मुख चाहिँ बिहा गर्ने देख्नु होला त्यति हो भनेर भने कि त रोएर धुमधाम गर्नु फेरि पर। अन्त ल अब त्यस्तो छोरी भनेपछि हामीले दिन हुन्छ जमाई, त्यस्तो मैले दिन्छु भन्न सक्दिनँ भन्नु बाले।
ए
मैले दिन्छु छोरी, अब छोरी छोडी अब बिहा गरिदिने जातो रुन्छन् भन्ने फेरि
त्यो फुपाजुले?
फुपाजूले यति जोड गरेका हुन्।
फुपूले त हो त।
अन्त
उनी बेला बिहा गर्नु गाह्रो थियो।
रुन्छन् कि छोड्छन् के हुन्छ विचार होला भने मैले त निर्धक्कै मै मार्ने हेरेर भनेको र अन्त गएँ। अब तिनीहरूले मलाई गाली गर्दै गएँ। अब त्यहाँदेखि
ए अनि बुवाको बिहा चाहिँ, बुवा आमाको बिहा कति सालमा भएको?
त्यसको
त्यो 3 सालमा भयो भन्नुभयो के अरे?
कति सालमा होला है मलाई थाहा छैन।
होइन परेको होइन त, होइन 3 सालमा होइन नानी, 5 सालमा लामबाट घर बनेको हो। त्यसै असार 5 साल हो त।
ए 5 साल हो। ए।
त्यसै साल असारमा बिहा भएको, घर सिद्धियो थियो घर पछि।
ए पुरानो घरमा होइन र मलाई बिहा गरेको?
होइन होइन, कहाँ हो बिहा गरेपछि त 6 सालमा 5 सालमा बिहा गरेपछि त
ए तपाईँ त भुल्न पछि घर रहनु लागेछन् भन्थे।
होइन
के होस्, काउली थिए उपल्लो कर्षमा गौँडैमा काउली थिए उतिर सुर्का जस्तो, त्यही मलाई त्यही बुढा घरमा त्यही ऐला घरमा बिहा भएको।
भन्छ। होइन होइन हो, घर बनाएर दियो नजिक।
जे।